गणेशाय नमः। भो परब्रह्मणे नमः। ओ राधा कृष्णाभ्यं नमः। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदां शिवविरिञ्चिनुतां शरण्यं भृत्यार्तिहं प्रणतपाल भवाद्विपोतं वन्दे महापुरुषते चरणारविन्दं। त्यक्त्वा शुदोप्सरसुरे सीतराज्यलक्ष्मीं धर्मिष्ठार्यवचसा इदगादरण्यम्। मायामृगं दैतयेप्सितमान्यधावा वन्दे महापुरुषते चरणारविन्दम्। गुरु ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वरा गुरु साक्षात् परो ब्रह्मा तस्मै श्री गुरवे नमः। ज्ञानशक्ति समारूढा पतन्ते नरकार्णवे इध्यतभृतमिदं विश्वं तस्मै श्री गुरवे नमः। भगवानका परम आनन्द माङ्गल्यमय अमृतहरू आस्वादन गर्दै कार्तिक महिनाको दिव्यमय सेवा नियमोत्सव यहाँहरू श्रवण गरिरहनु भएको छ र यसै समयको पावन्य अवस्थामा बलिराजको राज्य सम्पूर्ण प्राणीहरूमा सहिष्णुताको भाव, सम्मानको भाव राख्नुपर्दछ र ती जनहरू सबै कल्याण र आनन्दमय नै हुन् भन्ने भावना यमपञ्चकको दिव्यमय महापर्वले हामीलाई प्रशस्त गरेको छ। यमपञ्चकको मङ्गल्यमय उत्सवले सबैलाई कल्याण गरोस्, जय होस्, मङ्गल होस् भन्दै दीपमालिका उत्सवको अमृत यहाँहरूले श्रवण गरिबक्स्यो। भगवानका दिव्यमय उत्सवहरूले प्राणीहरूका विकारहरू र अनेक दुःख अडचन नाश गर्दछ। त्यसो हुनाले दीप उत्सव गरेर नारायण स्वरूप भगवान परमात्मामा जीवहरू प्राप्त हुने गर्दछन्, आनन्दको सुवास फैलिने गर्दछ भन्ने दिव्यमय अमृत यहाँहरूले आस्वादन गरिबक्स्यो। सबै भगवानका अमृत आस्वादन गर्न तयार हुनुभएका सबै जनहरूलाई यम पञ्चक दीपमालिका भातृद्विजको यो माङ्गल्यमय शुभकामना सहित आजको प्रसङ्गमती प्रारम्भ हुन्छ। श्रीमन्नारायण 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 नारायण नारायण बद्रीनारायण बद्रीनारायण बद्री नारायण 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 सत्यनारायण सत्यनारायण सत्य नारायण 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 सत्य नारायण नारायण नारायण। मङ्गल्यमय कार्तिक महिना कृष्ण पक्षय औंसी तिथि आमावास्य माङ्गल्यमय पर्व प्राणी मात्रका लागि ऐश्वर्य प्रदान गर्नेवाला र कार्तिक महिनाको अमावास्य औँसीको सेवाले भगवती लक्ष्मी महारानी प्रत्यार्थ बनी बक्सिन्छ। यमराज प्रसन्न बन्नुहुन्छ। यमुना महारानी असाध्यै प्रसन्न भएर लक्ष्मीको आगमनको लागि दीपमालिका गर्नुभएको छ, दीप उत्सव गर्नुभएको छ। यस्तै गरेर वामन अवतार स्वीकार गरेर जब भगवान श्रीमन्नारायण प्रभु बलिराजका यज्ञ सभामा सवारी भइबक्स्यो, बलिराजले विचार गरे मेरा पुर्खाहरू बडो धर्मात्मा छन्, मेरा पुर्खाहरू असाध्यै प्रकारका धर्मवीर हुनुहुन्थ्यो। प्रहलाद महाराजजी, विरोचन मेरा पिताजी असाध्यै धर्मात्मा हुनुहुन्छ र मेरा परम्परामा जति जनहरू हुनुभयो उहाँहरूले साक्षात् भगवान परमात्मा परब्रह्म विभुलाई प्राप्त गर्नुभएको छ। प्रहलाद महाराजजीले विशेष गरेर हाम्रा परम्परालाई दिव्य हुने गरिकन नरसिंह भगवानको दर्शन प्राप्त गर्नुभएको छ। बारम्बार जन्मात्रका लागि हेर, कुकर्म गरेर दुष्कर्मद्वारा शुभ कार्यलाई अप्ठ्यारोमा पार्ने कार्य गर्नु हुँदैन। त्यसैले मेरा पिताजी भएर पनि हिरण्यकश्यपु बडो दुराचारी हुनुहुन्छ। तपाईहरू सबैले आफ्ना मित्रहरूलाई ज्ञान दिनुहुन्छ। श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम वन्दनम दास्यम सख्य आत्मा निवेदनम भनेर भगवानको एजन गरिबक्सिन्छ। त्यो भगवान परमात्माकै आज मैले पनि सेवा गर्दछु। असाध्यै राम्री, अति मनोहारिणी रूप धारण गरेर भगवान परमात्मा बलिराजको दिव्यमय यज्ञशालामा पाल्नुभयो। किनभने यज्ञ भवति पर्जन्यो यज्ञ कर्म समुद्भव। शरीर प्राप्त गरेपछि, धन प्राप्त भएपछि पुण्य कर्म गर्नुपर्छ। किनभने पुण्यले के हुन्छ? पुण्यले धन वृद्धि हुन्छ, ऐश्वर्य वृद्धि हुन्छ, कार्यहरूमा सिद्धि प्राप्त हुन्छ, अरू सम्पत्तिमा वृद्धि हुने गर्दछ। इष्टदेव, कुलदेव, ग्रामदेव, वास्तुदेवहरू प्रत्यार्थ बन्नुहुन्छ, वातावरण शुद्धिकरण हुने गर्दछ। त्यसैले यज्ञ बारम्बार जनहरूले प्रकृतिको शुद्धताका लागि, आफ्नो अन्तःकरणको शुद्धताका लागि बारम्बार यज्ञ गर्नुपर्दछ।
यज्ञो भवति पर्जन्यो यज्ञ कर्म समुद्भव। यज्ञद्वारा नै पानी पर्छ, पानी परेपछि बाली हुन्छ। यस्तै प्रकारद्वारा भक्ति गरेपछि भक्ति फल्दछ। त्यो भक्ति फलेपछि ज्ञानको पराकाष्ठ अवस्थाद्वारा त्यो भगवान परब्रह्म परमात्मालाई प्राप्त गर्न सकिन्छ। हाम्रा पुर्खाहरूले पनि यही सिकाउनु भएको छ भनेर सबै देशवासीहरूलाई घर घरमा भगवानको यजन गर्नका लागि बलिराजले आज्ञा भएको छ। आज यज्ञ सभामा भगवान परमात्मा पाल्नुभयो। सबैले त्यो सुन्दर भगवानको देखेर भगवानलाई अनेक प्रकारका आभूषणहरूले युक्त गराए। भगवान सबैलाई आनन्द प्रदान गर्दै बलिराजका यज्ञमा जब प्रवेश गर्नुभयो, बलिराजले भगवानलाई उच्च आसनमा राखेर साक्षात हजुर त जीव होइन परमात्मा हुनुहुन्छ, हेर्दैखेरि अखण्ड हजारौं सूर्यका जस्तो तेजले वेदीप्यमान हुनुहुन्छ र बालकको ब्राह्मणको रूप धारण गरेर हजुर पाल्नु भएको छ। वामन देव रूप बनेर हजुर पाल्नु भएको छ। हजुरको यो वामन रूप अवतारलाई म बारम्बार वन्दन गर्दछु। अर्चन वन्दन षोडशोपचारद्वारा सेवा गर्नुभयो, भोजन गराउनुभयो। भगवान जो मेरो यज्ञमा आउँदछन् उनीहरूलाई कहिल्यै पनि कुनै चिजको अभाव नहोस् भनेर म सम्पदा दान गर्दछु। हजुरकै कृपाबाट, हजुरहरूकै आशीर्वचनबाट जुन यो सम्पदा प्राप्त भएको छ, हाम्रो दैत्य कुल उच्च शिखरमा पुगेका छन्, सिद्धत्व प्राप्त भएको छ, त्यो हजुरकै अनुकम्पाले हो। दानको कारणले नै यो पुण्य प्राप्त भएको हो। त्यसैले हजुरलाई पनि म दान गर्न चाहन्छु। हजुर के चाहनुहुन्छ, हजुरका लागि जो आवश्यक छ सो मागी बक्सोस्। भगवानले आज्ञा हो, साधु सन्त ते महन्ता तिनकिन लागे बार, बिना छिके जो पाद टुटे नहीं लागे कुनै अपार। ती परम त्यागीहरूका लागि कुनै चिज आवश्यक छैन, एक छाक भोजन श्रद्धापूर्वक गराए पुगिहाल्दछ भनेर आज्ञा भयो। होइन, माग गर्नुहोस्। भगवानले 3 पाउ जमिन माग्नु र यी भगवान नारायण परमात्मा नै हुन् भन्ने जानेर बलिराजले 3 पाउ जमिन दिने विचार गर्नुभयो। भगवानले एक तलबाट पाताल लोक 7 लोकलाई नापिहाल्नुभयो र स्वर्गादि लोकलाई दोस्रो पाउले नापिसक्नुभयो। अब तेस्रो पाउ कहाँ राख्ने? बलिराजले भन्नुहुन्छ, भगवान यो शिर पनि कम्तीको छैन, मानवहरूको प्राणी मात्रको शिरमा हजुर राज गरी बक्सिन्छ। त्यसैले यो शिर संसारलाई बोक्न सक्ने, संसारलाई खण्डन मण्डन गर्न सक्ने यस्तो प्रकारको शक्तिले भरिएको शिर छ। यो मेरो शिरमा हजुरले पाउ राखिदिई बक्सियोस्, जसका कारणले मेरो अहङ्कार नष्ट होस् र म दानी छु, म धर्मात्मा छु, मेरा धेरै सम्पदा छन् भन्ने अहङ्कार मेरो नष्ट होस् भनेर शिरमा पाउ राख्नका लागि आज्ञा भयो। भगवानले शिरमा पाउ राख्नुभयो। अब बलिराज भगवानको हुनुभयो। अब सर्वस्व भगवानलाई अर्पण गरेका बलिराजलाई भगवानले आज्ञा भयो, हे बलिराज, अब दान गरेको चिजलाई प्रयोग गर्न मिल्दैन, तपाईँ पाताल लोकमा गएर बस्नुहोस्, पाताल लोकको राज्य गर्नुहोस्, नागराजहरू सम्पूर्ण दैत्यहरू त्यहीँ गएर राज गर्नुहोस्, देवलोकहरूलाई र यो भुवर लोकलाई, पृथ्वी लोकलाई छोडिदिनुहोस् भनेर आज्ञा भएको छ। भगवानका श्री आज्ञाले र आनन्द अश्रु भगवानका बगिरहेका छन्। सज्जनहरू, भगवान परमात्मा रोदन क्रन्दन गर्न लागिरहनु भएको छ। भगवानका रोदन किन भन्दाखेरिमा भक्त हितकारी भगवान हुनुहुन्छ। भक्तले भगवानलाई यतिसम्म दान गर्दछ, यतिसम्म दान गर्दछ, सर्वस्व दान गरिसक्दा पनि अरू दान गरौँ जस्तो लाग्छ। भगवानले आफ्ना भक्तहरूका लागि यति शरणागति भएका जनहरूका लागि यति धेरै कृपा गर्नुहुन्छ, यति धेरै प्रेम गरिबक्सिन्छ, सर्वस्व प्रदान गरेपछि अझै मेरो भक्तलाई पुगेन कि भनेर गोठालै बन्नुहुन्छ। हजुरहरूले श्रवण गरिबक्सेको छ नि। ब्रजभामाहरूले भने हामी हजुरले बोलाउनु भयो आयौँ, अब हामी छोडेर जानेवाला छैनौँ भन्दा भगवान् आफै गाई बन्नुभयो, आफै ग्वाल बन्नुभयो, आफै गोपिनी बन्नुभयो, आफै गाईका बाछाहरू बन्नुभयो, आफै दुध दुने अनेक प्रकारका साधनहरू बनिबक्स्यो अनि सम्पूर्ण प्रकारका ब्रजगोपीहरूलाई आफू सरहकै आनन्द प्रदान गरेर भगवान परमात्माले सबै जीवहरूका लागि कुनै प्रकारको अप्ठ्यारो भएन, पार्नु भएन। किन? भगवानले आफ्नो भक्तहरूको विचार र शरणागतिपनलाई स्वीकार गरिबक्स्यो। त्यति मात्र होइन, भगवानले सम्पूर्ण ब्रजभामाहरूका अगाडि आएर अनेक प्रकारका श्रवण मङ्गलम श्रीमदाततम भुवि गृह्णन्ति ते भूरिदा जनाः। हजुरका अमृतहरू श्रवण गरेर, कथा श्रवण गरेर, मुखारविन्दलाई देखेर हजुरका यी दिव्यमय अधरम मधुरम नयनम मधुरम वचनम मधुरम गमनम मधुरम मधुराधिपति अखिलम मधुरम, त्यो मधुरमय भगवान परमात्मन हजुरका मुखारविन्दबाट आख्यान भएका वाणी श्रवण गरेर हाम्रा सारा जन्म जन्मका रोगहरू समाप्त हुन्छ। त्यसैले हामीलाई सर्वदा हजुरले मिठा वाक्यहरू बोलेर हाम्रो दुःखलाई हरण गरिबक्सियोस्। बारम्बार पुकार गर्दछन् र त्यो भगवान भक्त हितकारी प्रभुले आज बलिराजलाई पनि यो आनन्द प्रदान गरिबक्सेको छ। बलिराज, 4 महिनासम्म सर्वदा गोठालो गरेर म द्वारपालमा तिमीसँग बस्दछु, तिमी आनन्दपूर्वकले राज्य गर भनेर आज्ञा भएको छ। यो पावन्यमय समयमा भगवान परमात्मा द्वारपाल बनेर बसिबक्सेको छ। बलिराज पाताल लोकको राज्य गर्नुहुन्छ। आउँदा पनि प्रभु नारायण विभुलाई दर्शन गर्नुहुन्छ, जाँदा पनि प्रभुलाई दर्शन गर्नुहुन्छ। यस्तो आनन्द भइरहेको छ। यो विचार गरेर आज्ञा भयो, अब यो दिव्यमय समय भगवान पृथ्वी तलमा सवारी भइबक्सेको थियो, कहाँ हुनुहुन्छ होला? लक्ष्मी महारानीले विचार गर्नुभयो, नारद महामुनिलाई सोध्नुभयो, नारद महामुनि हाम्रा प्रभु कहाँ हुनुहुन्छ? लक्ष्मी महारानी वैकुण्ठ खाली भयो, प्रभु नभएको हुनाले यहाँ अनेक प्रकारका सृष्टिका गतिहरू रोकिरहेका छन्। यमराज पनि यस समयमा पृथ्वी तलमा आफ्नी बहिनीका घरमा यमुना जल बनेर यमुना बनेर बगिरहेकी छन्। ती यमुनाका पासमा दर्शन भेट गर्न जानुभएको छ। आफ्ना दाजुलाई दर्शन गरेर यमुना पनि खुसीले आनन्दित हुनुभएको छ। त्यसो हुनाले नारद, म पृथ्वी तलमा कुनै कार्यका लागि हाम्रा विभु कहाँ हुनुहुन्छ यो जिज्ञासा लिएर यमराजका पासमा भेट्न जान्छु र यमुनासँग पनि मेरो भेटघाट हुनेछ। यो शुभमय समाचार पृथ्वी तलमा बताइदिनु पर्यो। गौलाई बोलाएर नारद महामुनिका श्री आज्ञाले लक्ष्मी महारानीले भन्नुहुन्छ, जाऊ गौमाता, तिमी शुद्ध छौ, बुद्ध छौ, राम्री छौ, ज्ञानी छौ, त्यसो हुनाले सर्वदा मेरो स्वरूप भनेर जसले लक्ष्मी भनेर गौको पूजा गर्दछ उनीहरूलाई कहिल्यै पनि दुःख नहोस्, त्यस्ती गौ माता तपाईँलाई म आफ्नो शक्ति प्रशस्त गर्दछु र मेरो शुभ समाचार लिएर जानु। र यो शुभ समाचार यमुनाका पासमा आफ्ना कामकाजबाट छुट्टी लिएर भगवान पाल्नु भएको छ। नारायण भगवान पनि यसै समयमा बलिराजको राज्यमा द्वारपाल बनेर राज गर्नुभएको छ भनेर नारद महामुनिले आज्ञा हुन्छ। लक्ष्मी महारानीले भन्नु यसै समयमा जिज्ञासा गर्नुभयो, हे गौमाता, हजुर गएर अब लक्ष्मी हजुरको दर्शन गर्नका लागि पाल्नुहुन्छ भनेर यमुना र यमराजलाई सुनाइदिनुहोस्। यो विशेष समाचार तिमीले लगेर सन्देश दिनु भनेर आज्ञा भयो। गौले एकदम प्रकारको त्यो शुभ समाचार लिएर यमुना र यमराजलाई आएर सुनाउनु भयो, लक्ष्मी महारानी आउँदै हुनुहुन्छ। हिरण्य गर्भ गर्भस्थम हेम बीजम विभावसु अनन्त पुण्य फलम दमतः शान्तिम प्रेक्षमे। साक्षात हिरण्य गर्भ रूप नै लक्ष्मी महारानी हुनुहुन्छ। जहाँ लक्ष्मीको आवाहन हुन्छ, जहाँ लक्ष्मीको चाहिँ आवागमन हुन्छ, त्यो ठाउँमा दुःख कहिले पनि हुँदैन। त्यसैले लक्ष्मीको आवाहनका लागि हामीले हिरण्यवर्णाम हरिणीं सुवर्ण रजता सर्जाम चन्द्राम हिरण्यमयम लक्ष्मीं जातवेदो महावह भनेर यस्तो प्रकारद्वारा सेवा गर्नुपर्दछ। गौ माता सन्देश, लक्ष्मी महारानीको सन्देश लिएर जानुभयो र यो शुभ समाचार यमराजले सुन्नुभयो, यमुना महारानीले श्रवण गर्नुभयो। आहा, आज पृथ्वी तलमा वैकुण्ठनाथ भगवान की अर्धाङ्गिनी साक्षात लक्ष्मी महारानीको आगमन हुँदैछ। साक्षात समुद्रबाट प्रकट हुनुभएकी सर्वगुण सुसम्पन्न सारा प्राणीहरूका हृदयमा शक्ति स्वरूपिणी रूपले राज गर्नुहुने आज लक्ष्मी महारानीको आगमन हुँदैछ भनेर आफ्ना दाजुका खुसीका लागि, लक्ष्मी महारानीको आगमनका लागि, स्वागतका लागि अनेक प्रकारका सेवाहरू गरेर, धुमधाम सेवा गरेर बाटाहरूमा सजी सजाउ गर्नुभयो। धुमधामसँगले दीपमालीका उत्सवहरू गरेर चारैतिर तोरणहरू टाँगेर अनेक फुलहरूका गुच्छाहरूले सजाएर सुगन्ध अत्तरहरू, श्रीखण्ड आदि अत्तरहरूद्वारा सुगन्धित बनाउनु भयो। किन भन्दाखेरिमा भगवानको, भगवतीको आज आगमन हुँदैछ भन्ने जान्दाखेरि हामीले कानमा तेल लगाएर फुर्सद छैन मेरो भनेर बस्न हुँदैन सज्जनहरू। यहाँ सन्देश यमुना महारानीले हामी सबैलाई शिक्षा प्रशस्त गर्नुभएको छ। जुन दिन लक्ष्मी भगवतीको पूजा हुन्छ, यमराजको धर्मराजको पूजा हुन्छ, यमुनाको पूजा हुन्छ, विश्राम घाटको सम्झना हुन्छ, त्यो दिन कुनै प्रकारका दुःखहरू जीवहरूमा रहँदैन, आफै नाश भएर जान्छ। त्यसैले मुहूर्तहरू आउँदाखेरि अलिकति चतुरो भएर, अलिकति आफ्ना कामहरूलाई थाँटी राखेर यो माङ्गल्यमय कार्य जनहरूले घर घरमा उत्सव मङ्गल महोत्सव गरिहाल्नु पर्दछ। यो लक्ष्मी महारानीले पठाएकी गौमाताले यो शुभ सन्देश दिनुभयो। यो सन्देश प्राप्त गरेर चारैतिर यमुना महारानीले सारा लक्ष्मीको आवाहनका लागि, लक्ष्मीको आगमनका लागि स्वागत द्वारहरू बनाउनु भयो। अनेक स्वर्णमयी पात्रहरूमा भोजनहरू बनाउनु भयो, खीर पायसहरू बनाउनु भयो र यसै समयमा रिद्धि सिद्धि सहित भगवान गणपति देवको पनि पूजा गर्नुभएको छ। किन भन्दाखेरिमा रिद्धि सिद्धि सहित भगवान गणपतिको पूजा गर्नाले जनहरूमा अभिष्टतामा विघ्न आउँदैन। विघ्न आउने भयो भने सर्वदा प्रकारद्वारा भगवान गणपति देवको पूजा गरिहाल्नु पर्दछ। विघ्नहर्ता सुखकर्ता भगवान गणपति देव हुनुहुन्छ। साक्षात भगवान जगतजननी पार्वती महारानीका अङ्ग कान्तिबाट प्राप्त हुनुभएका भगवान गणपति देव हुनुहुन्छ। भगवान साक्षात आशुतोष त्रिपुरारी प्रभुका आराध्य देव एवं पुत्र रूपमा भगवान गजाननको हामी पूजा गर्दछौँ। त्यसैले हामी सर्वदा त्यस्ता भगवानलाई यो समयमा गणपति गौरी रिद्धि सिद्धि सहितको पूजा गर्दछौँ। मङ्गल उत्सव गर्नुपर्दछ र यो शुभ समाचार यमुना र यमराजकामा पुर्याएर गौमाताले यो शुभ सन्देश लक्ष्मी महारानीले प्रशस्त गर्नुभयो। आहा, यो शुभ समाचार आज तिमीले पुर्याएर आयौ। आजको दिन अमावस्याको, कार्तिक महिनाको अमावस्याको दिन औँसीको दिन रहेको छ। त्यसैले यो दिन सबैले घर घरमा तिम्रो पूजा गरून्, लक्ष्मी भनेर पूजा गरून् र घर घरमा सम्पूर्ण धन सम्पत्ति ऐश्वर्य अथवा चारै पाउ धर्मका भएकी स्वरूप मेरै स्वरूप भनेर घर घरमा सबैले पूजा गरून् भनेर आशीर्वचन दिनुभयो। मिठा मिठा पकवानहरू खुवाएर गौ माताको सेवा गर्नुभयो अनि आशीर्वचन प्रदान गर्नुभयो। यसैले हामीले घर घरमा गौ पूजा गरेर, गौ मातालाई पूजा गरेर, गौ माताको गोबरले घरलाई लिपेर बडो बडो लक्ष्मी महारानीको आगमनका लागि, स्वागतका लागि अनेक प्रकारका पुष्पगुच्छाहरूले सत्कार गर्नुपर्दछ। यो दिव्यमय स्वभावद्वारा पूजा अर्चन वन्दन सबै भइरहेको छ र हाम्रा देशमा पनि यस्ता मङ्गल्यमय कार्यहरू सर्वदा प्रकारद्वारा भइरहेका छन्। अनेक 4036 वर्णमा विभाजित भएका जनहरू धार्मिक सहिष्णुताको एउटै मालाभित्र सबै रहेका छन्। त्यसैले सबै धर्मलाई अटाउनेवाला धर्म सहिष्णुताले भरिएको हिन्दू धर्म, सनातन धर्म हामी सबैका लागि मान्य र मान्नै पर्ने यो दिव्यमय स्वभाव छ। लक्ष्मी महारानीको पूजा र गौ पूजाको यो दिव्यमय स्वभाव लक्ष्मी महारानीले, यमुनाले पनि यो शुभ सन्देश लिएर आए कि गौलाई पूजा गर्नुभयो, मिष्टान खुवाउनुभयो, यमराजले पनि प्रणाम गर्नुभएको छ। त्यसैले जसले गौको दर्शन गर्छ, पूजा गर्छ, रोटी खुवाउँछ, मिष्टान्न खुवाउँदछ, समयमा अलङ्कार आदि वस्त्रहरूले पूजा गर्दछ भने त्यो सर्वदा प्रकारद्वारा धन सम्पत्तिहरूले प्राप्त हुन्छ भनेर आज्ञा भएको छ। यस्तै प्रकारद्वारा मङ्गल्यमय लक्ष्मी महारानीले पनि भगवान परब्रह्म परमात्माको शुभ सन्देश नारद महामुनिले दिनुभयो र उहाँले विचार गर्नुहुन्छ, अब जसरी भए पनि बलिराजलाई म दाजु बनाउँछु र मैले द्वारपालमा रहेका आफ्ना स्वामी नारायण परमात्मालाई प्राप्त गर्दछु भनेर नारद बाबाको सन्देश अनुसार, सल्लाह अनुसार लक्ष्मी महारानी पृथ्वी तलमा आउनुभयो र बलिराजको यो राज्यको माङ्गल्यमय स्वभाव को आनन्द प्रदान गर्नुभयो। बलिराजले आज्ञा भएको छ, सर्वदा सबै जनहरूले उत्सव गरेर यो दिदी भाइ र दाजु बहिनीहरूको यो सङ्गमको मङ्गल्यमय स्वभाव हो। आफ्ना अभिष्टताहरू परिपूर्णका लागि सर्वदा प्रकारद्वारा दीपमालिका महोत्सव गरेर यो यमपञ्चकबाट भातृ द्विज अथवा भाइटिकासम्मका यो 5 दिन मङ्गलमय उत्सव गर्नु, भगवानका अनेक 5 दिनसम्म सम्पूर्ण धर्मका अङ्गलाई पुग्ने गरेर यमका दशाहरूबाट मोक्ष हुने गरेर सारा कार्य पूर्ण हुने गरी भगवतीको पूजा गर्नु, अर्चन गर्नु, मङ्गल महोत्सव गर्नु, दीप बाल्नु र सबैले घर घरमा गएर भन भन भाइ हो देउसी रे भनेर यस्ता प्रकारका देउ श्री राम भनेर सम्पूर्ण प्रकारका भाग्य वर्धन होस् भनेर कामना गर्नु। अब मङ्गल्यमय स्वभाव प्रभुका धेरै छन्, समय थोरै छ, यसैले आजको प्रसङ्गमती सठिकमा यहाँ परिपूर्ण गरौँ। गौ माताको पूजा, दीपमालिका मङ्गल्यमय महोत्सव सबै प्राणीहरूले घर घरमा गरेर आनन्दको सुवास भित्र्याउनुहोस्। सबैलाई मङ्गल होस्, जय होस्, लक्ष्मी महारानीको आगमन होस्, दुःख दरिद्रताहरू नष्ट होस् भन्दै आजको प्रसङ्गमती यहाँ पूर्ण गर्दछु। जय श्री राधे, जय श्री राधे, जय श्री राधे।